नमस्ते श्रोता, नियमित कार्यक्रम समय विशेषमा स्वागत छ। म विनय। कार्यक्रम समय विशेषमा हामी समसामयिक विषयमा सम्बन्धित विषयका अतिथिसँग विचार विमर्श गर्ने गर्छौँ। आजको कार्यक्रम अलिक फरक ढङ्गबाट हामी कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा मूलभूत रूपमा नेपालमा रोजगारी नभएको अथवा चाहिँ नेपालमा रोजगारीको वातावरण छैन, यहाँ चाहिँ काम गर्ने अवस्था छैन भनेर वर्ष्यौनी हजारौँ युवाहरू विदेशी नै क्रम बढ्दो छ। किन जान्छन् त युवाहरू विदेश? त्यसमाथि पनि दक्षिण कोरिया नेपालका युवाहरूको अत्यन्तै ठुलो रोजाइमा पर्ने गरेको छ। खासमा दक्षिण कोरियामा नेपाली युवाहरूको अवस्था कस्तो छ, त्यहाँ के के विषयमा रोजगारी पाउँछ, त्यहाँको अवस्था कस्तो छ, त्यहाँको राजनीतिक अवस्था कस्तो छ, त्यहाँको भौगोलिक अवस्था कस्तो छ, त्यहाँ नेपाली युवाहरूले बस्ने खाने अवस्था कस्तो छ, कुन तरिकाले जीवन जिरहेका छन् र उनीहरूले कसरी आम्दानी गरिरहेका छन्, आर्थिक रूपमा उनीहरू कसरी सम्पन्न हुन खोजिरहेका छन्, त्यो एउटा कुरा। अर्को कुरा भने नेपाली युवाहरूको खास रोजाइमा नै किन दक्षिण कोरिया पर्यो? त्यहाँको पारिश्रमिकले निर्धारण गर्यो अथवा चाहिँ खास के कुराले चाहिँ नेपाली युवाहरूलाई आकर्षित गर्न सक्यो त दक्षिण कोरियामा? यी र यस्तै विषयमा हामी कुराकानी गर्दैछौँ। मूलभूत रूपमा दक्षिण कोरियामा नेपाली युवाहरूको अवस्था कस्तो छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीको लागि अहिले मसँग भर्खरै मात्र दक्षिण कोरियाबाट फर्केर आउनुभएका एकजना युवा, जो निरन्तर राजनीतिक रूपमा चासो लिइरहने एकजना युवा पनि हुनुहुन्छ, राजनीति र समाजमा गहिरो चासो लिइरहने दक्षिण कोरियाबाट भर्खरै फर्केर आउनुभएका एकजना युवा बिज्ञान राई हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रममा
जस्तो अहिले दक्षिण कोरिया चाहिँ युवाहरूको अत्यन्तै रोजाइमा परेको विषय, रोजाइमा परेको देश हो। खासमा किन रोज्दा रहेछन् मान्छेले दक्षिण कोरिया? के रहेछ त्यहाँको अवस्था? रोजाइ चाहिँ किन पर्दो रहेछ?
मूलभूत रूपमा दक्षिण कोरिया मात्र होइन, अहिले नेपालीहरूको वैदेशिक रोजगार जाने एउटा बाध्यता छ। र दक्षिण कोरिया नै किन भन्ने कुरामा चाहिँ दक्षिण कोरियामा औसत रूपमा आम्दानी 1 लाख रुपियाँ हुने गर्छ र उच्च वर्गका मानिसहरू जो युरोप अमेरिका जान सक्छन्, तर मध्यम वर्गका युवाहरू जो वैदेशिक रोजगारका लागि जानै पर्ने आवश्यक छ, तर उनीहरू युरोप अमेरिका जान पनि सक्दैनन् र गल्फ कन्ट्री पनि उनीहरू जाने उनीहरूको रोजै हुँदैन। त्यसकारण थोरै लागतमा धेरै आम्दानी हुने ठाउँ दक्षिण कोरिया भएको हुनाले उनीहरू चाहिँ दक्षिण कोरिया रोजाइ हुने गरेको हो।
जस्तो त्यहाँ इपिएस परीक्षा पास गर्नुपर्ने त एउटा प्रक्रिया हुन्छ होइन, त्यही प्रक्रिया अन्तर्गतै जानुपर्ने पनि हुन्छ। त्यो हुँदाखेरि चाहिँ त्यहाँ जाँदाखेरिको सङ्घर्ष, त्यहाँ जानुभन्दा अगाडिको सङ्घर्षको यो बिचको पिरियडलाई तुलना गर्ने भने युवाहरूको भविष्यको निर्धारण गर्ने दक्षिण कोरिया लायक छ कि छैन?
यो इपिएस परीक्षा पास गरे पनि, इपिएस पास गरे पनि जानै पाउने ग्यारेन्टी होइन भनेर कोरियन सरकारले जानकारी गराइसकेको छ। यद्यपि लगभग लगभग इपिएस परीक्षा पास गरेपछि सबै नै गइरहेका छन्, केही केही मेडिकलमा फेल भएका मानिसहरू नगएका होलान्, तर ढिलो चाँडो सबै गएका छन्। र यो बिचमा कुनै कुनै न जो जानु सक्नु भएन, पाउनु भएन, उनीहरूले 2 वर्षसम्म पर्खिँदाखेरि उहाँहरूको भविष्य उहाँहरूले जागिर गर्दै गरेको छोडेको हुन सक्नुहुन्छ, व्यवसाय गर्दै गरेका मानिसहरूले व्यवसाय छोडेको हुन सक्नुहुन्छ। त्यसकारण उहाँहरू जो जानु पाउनुभयो उहाँहरूले ढिलो भए पनि उहाँहरूको छेउ समय ख्यातिलाई पूर्ति गर्नुभयो होला, तर जो जान सक्नु भएन उहाँहरूको चाहिँ भविष्य अलिकति अन्धकारमय हुन सकेको छ, भएको छ।
अब जस्तो यो हेर्दाखेरि चाहिँ नि दक्षिण कोरिया चाहिँ नेपालीहरूको युवाहरूको, त्यसमाथि पनि युवाहरूको अत्यन्त ठुलो रोजाइमा पर्छ। वर्षौँ लाखौँ युवाहरू इपिएस परीक्षा दिन्छ केही र निश्चित मात्रामा पास हुने त्यो त एउटा निश्चित कोटा नै हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ दक्षिण कोरियाप्रतिको मोह चाहिँ के कारणले रहेछ त्यहाँ?
मैले अघि पनि अलिकति कोट्याएको कुरा, उच्च वर्ग दक्षिण कोरिया जाँदैनन्, उच्च वर्ग युरोप अमेरिका स्टुडेन्ट भिजामा जान्छन् या अन्य कुनै भिजाबाट मार्फत जान्छन्। र दक्षिण कोरिया जानको लागि महिना मासिक लाख रुपियाँ हुन्छ आम्दानी, लाखभन्दा बढी पनि होला कतिको। र जो मध्यम वर्गका छन्, उच्च शिक्षा हासिल गर्दै गरेका छन् र नेपालमा केही अवसर देखेका छैनन्, उनीहरूको लागि चाहिँ एउटा सुनौलो अवसरको रूपमा दक्षिण कोरिया लिइएको छ।
अब जस्तो यो तपाईँको आफ्नो रूपमा हेर्ने हो भने चाहिँ तपाईँ आफू चाहिँ किन दक्षिण कोरियाप्रति आकर्षित हुनुभयो? खासमा यसले चाहिँ के कुराले बढी गाइडेड गर्यो तपाईँको आफ्नो लाइफमा चाहिँ?
मेरो पनि एउटा कुरा के हो भने म नेपाल हुँदाखेरि राजनीतिमा लागेँ, तर राजनीति गर्दै गर्दाखेरि समाजसेवा गर्न लागेँ। त्यसपछि तर मैले व्यवसाय आर्थिक उपार्जनका लागि निमित्त कुनै खास ठोस काम गर्न सकिनँ। त्यसपछि मलाई जिम्मेवारी थपिएपछि, एक्कासी जिम्मेवारी थपिएपछि आर्थिक रूपमा आफूलाई सबल बनाउनका लागि, आर्थिक रूपमा आफूलाई सम्पन्न बनाउनका लागि मैले वैदेशिक रोजगारको लागि बाहिर जाने निर्णय गरेँ। तर जाने कहाँ भन्ने मेरो युरोप अमेरिकामा अघि पनि मैले भने मेरो त्यो क्षमताले भ्याएन, चाहे त्यो ब्याङ्क डकुमेन्टको अभावको कारणले शैक्षिक रूपमा त्यो विदेश युरोप जानका लागि मेरो योग्यता पुगेन। त्यसपछि मैले अब गल्फ कन्ट्री जान मलाई मन परेन, गल्फ कन्ट्रीमा कमाइ पनि कम, त्यसो भएको हुनाले मेरो लागि उपयुक्त चाहिँ मैले दक्षिण कोरिया ठानेँ र मैले इपिएस परीक्षा दिएँ र पास भएँ र गएँ।
अब यो त एउटा कुरा भयो। खासमा यहाँ युवा हुँदाखेरि अथवा यहाँ राजनीतिक रूपमा अलिकति चेतना भएको अथवा राजनीतिकै कारणले समाजमा अलिकति केही योगदान गरौँ भन्ने खालको युवाहरू, त्यसमाथि पनि ब्याचलर अथवा चाहिँ मास्टर डिग्री गरेको युवाहरू पनि इपिएस परीक्षा पास गरेर चाहिँ दक्षिण कोरिया जाने गरेको जुन हामी देख्न सक्छौँ नि, खासमा उनीहरूको बाध्यता चाहिँ कस्तो खालको रहेछ? यो तपाईँकै जस्तो हो अथवा चाहिँ त्योभन्दा अलिक फरक खालको छ? तपाईँहरूले त उहाँ जाँदाखेरि सम्पर्क समन्वय हुँदाखेरि के कस्तो उनीहरूको फिडब्याक चाहिँ कस्तो पाउनुभयो?
नेपालमा एउटा ट्रेन्ड चाहिँ के छ भने बढी साँच्चै भन्यो भने आर्थिक रूपमा एउटा प्रायोरिटी के दिन्छ भने घर घडेरीलाई प्रायोरिटी दिन्छ र छिमेकीको छोरा या छिमेकीको साथीले घर घडेरी बनाइरहँदा आफूलाई पनि त्यो दबाब आउँछ। र नेपालमा अर्को कुरा के छ भने आफू उमेर भइन्जेल समय भइन्जेलसम्म केही नगर्ने र 81 समय आएपछि एउटा विभिन्न बाध्यता विभिन्न जिम्मेवारी थपिँदै गएपछि चाहिँ उपाय के भनेर मनमा हुन्छ, उपाय नभए केही नभएपछि विदेश जाने कुरा गरिन्छ।
अब जस्तो यो विदेश गइसके पछाडि त्यहाँ चाहिँ अहिले नेपालीको अवस्था कस्तो छ? जस्तो तपाईँ वहीँ हुनुहुन्छ होइन, अरू समग्रतामा तपाईँसँग जोडिएका धेरै युवाहरू हुनुहुन्छ होला, त्यो मुलुकभरि धेरै युवाहरू नेपाली युवाहरू हुनुहुन्छ, खासमा नेपाली युवाहरूको एउटा जमात हुन्छ होला, उनीहरूको एउटा साइकोलोजिकली रूपमा हेर्दाखेरि अथवा चाहिँ उनीहरूसँग घुलमिल हुँदाखेरि बस्दाखेरि खाँदाखेरि उनीहरूको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ? कुन तरिकाको स्ट्रगल गरिरहनु परेको छ? नेपाललाई कसरी सम्झिरहेका छन्? खासमा के छ अवस्था चाहिँ?
दक्षिण कोरियामा जति काम कामअनुसार दाम हुन्छ र अन्य देशहरूमा धेरै देशहरूमा श्रम शोषण भएको सुन्छु, तर दक्षिण कोरियामा 90-95% चाहिँ श्रम शोषण चाहिँ खासै भएको हुँदैन। काम चाहिँ गाह्रो छ, काम चाहिँ त्यहाँ गरे गएपछि चाँडो गर्नुपर्ने, मिहिनेत गर्नुपर्ने, इमान्दारी साथ गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि नेपाल मिस हुन्छ, सबैले मिस गर्नुहुन्छ, तर त्यहाँ गइसकेपछि त्यहाँको कामले त्यहाँको दामले भनौँ त्यहाँ एक खालको त्यहाँको पनि लगाव हुन्छ। तर यद्यपि उहाँहरू सबै प्रायः कोरियामा बस्ने धेरै मान्छेहरू देख्छु म, त्यहाँको युवाहरूलाई देख्छु, नेपाल फर्केपछि केही गर्नुपर्छ, नेपाल फर्केपछि केही न केही रोजगारीको सिर्जना गर्नुपर्छ, आफू पनि रोजगार गर्ने र आफू मात्र नगरिकन अरू युवाहरूलाई पनि रोजगार दिनुपर्छ भन्ने मान्यता छ। र केही साथीहरू चाहिँ 50% भन्दा बढी साथीहरू चाहिँ बढी घर घडेरी बजारमा घर घडेरी किन्ने, घर बनाउने जुन काम भइरहेको छ, यसमा चाहिँ अब यो हामी युवाहरूको पनि कमजोरी होला, तर नेपाल सरकारले पनि यस सम्बन्धी अलिकति चेतना जगाउनु अलिकति कम गरेको हो कि भन्ने मलाई लागेको छ।
अब जस्तो खासमा त्यहाँ गइसके पछाडि चाहिँ यहाँको जुन एउटा खुल्ला वातावरण हुन्छ, त्यहाँ गइसकेपछि अलिक कन्जस्टेड हुनुपर्ने, काममा बढी लगाव लाग्नुपर्ने, त्यसले गर्दाखेरि युवाहरूको मनोविज्ञानमा कुनै असर गरेको त्यस्तो खालको केही पाउन सकिन्छ कि सकिँदैन?
त्यो त पुरै हुन्छ। हामीले यहाँ जहाँ युवाहरू जाँदाखेरि अधिकांश युवाले कोरियाको फिल्महरू, कोरिया डकुमेन्ट्रीहरू, कोरियाका सिरियलहरू हेरेर, त्यहाँको गीत म्युजिक भिडियोहरू हेरेर गएको हुन्छ अनि उनीहरूले त्यही जीवनसँग तुलना गरिरहेको हुन्छ। तर त्यहाँ ठ्याक्कै उल्टो हुन्छ त्यहाँ पुगिसकेपछि, किनभने हामीले सोचेको रङ्गिन दुनियाँ त्यहाँ पुगेपछि सादा हुन्छ। जब काम काम काम, बिहान उठ्यो काम, बेलुका सुत्दाखेरि कतिको नाइट ड्युटी, त्यसो भएको हुनाले धेरै फरक पर्छ। तर पनि एडजस्ट हुनुपर्ने बाध्यता छ।
अब जस्तो त्यहाँ चाहिँ गइसके पछाडि नि एउटा हामीले पछिल्लो समय हेर्दाखेरि र स्टडीमा पनि पाएअनुसार चाहिँ के देखिन्छ भने जस्तो विश्वमै तथ्याङ्कीय रूपमा हेर्दाखेरि चाहिँ कोरिया चाहिँ आत्महत्याको तेस्रो मुलुकमा आउँछ अथवा चाहिँ विश्वका सबैभन्दा बढी मुलुकहरू आत्महत्या गर्ने मध्ये तेस्रो चाहिँ दक्षिण कोरिया आउँछ। आत्महत्या चाहिँ किन हुँदो रहेछ? त्यहाँ नेपालीहरू धेरैले आत्महत्या गरेको पाइन्छ। खासमा विदेश गइसके पछाडि नेपालमा जस्तो जापानमा पनि धेरै हुन्छ, मलेसियामा पनि धेरै गर्छन् होइन, नेपालीहरू आत्महत्या गर्नु पर्ने भन्ने मानसिकतामा चाहिँ कसरी पुग्दो रहेछन्? त्यो डिसाइड चाहिँ कसरी गर्दो रहेछन्?
त्यो धेरै कारण हुनसक्छ, तर प्रमुख कारणहरू के कारणहरू म भन्न चाहन्छु। पहिलो कारण चाहिँ आर्थिक रूपमा त्यहाँ तलबको भिन्नता छ। तलब कसैले 3 लाख खाइरहेको छ, कसैले 1 लाख। मान्छेहरूले के गर्छ भने काम कति घन्टा गर्यो, कति घन्टा गर्दैछु त्यो भन्दा पनि कति तलब थप्यो, कति थापियो भन्ने मूल्याङ्कन गर्छ। जस्तो छिमेकी घरकोले, छिमेकी एउटा साथीले अर्को साथीले 18 घन्टा काम गर्ला, कति कोहीले 14 घन्टा गर्ला, उसले 3 लाख रुपियाँ खान्छ। तर एउटा नर्मल काम 8 घन्टा ड्युटी गर्छ, जसले बेसिक ड्युटी मात्रै गर्दैछ, उसको तलब 1.5 लाख रुपियाँ हुन्छ। त्यसमा अर्थात् 1.5 र 3, 1.5 लाख 3 लाख भनेपछि 1.5 लाखको फरक भयो। उसलाई त्यसपछि आफ्नो घर परिवार आफन्तबाट प्रेसर आउँछ कि फल्नाको छोरा त फल्नाले यति लाख रुपियाँ कमाएर घर घडेरी जोड्यो, तैँले के गर्दैछस्? र उसले जसको उसको काम छैन, ओभर टाइम छैन भने उसको कमाइ पनि भएन, नभइसकेपछि उसले घर घडेरी जोड्न सक्दैन। यस खालको एउटा दबाब भयो। अर्को खालको दबाब चाहिँ कोरिया गइसकेपछि अहिले भयो किन भने जाने बेलामा एउटा सपना बनाएको हुन्छ कि रङ्गिन दुनियाँ देखेको हुन्छ, तर त्यहाँ गइसकेपछि गाउँ जङ्गलको बिचमा हुन्छ कम्पनीहरू, अनि साथीभाइ नमिल्ने, साथीभाइ विभिन्न संस्कृति विभिन्न भाषाको विभिन्न देशका हुन्छन् र उनीहरू बिच आफ्नो कुराहरू सेयर गर्न नसकिने भएको हुनाले त्यहाँ पनि एक खालको आफ्नो कुरा सेयर नगरिसकेपछि एक खालको डिप्रेसन हुँदै जान्छ। र अर्को कुरो, नेपालमा विभिन्न क्षेत्रमा आफू स्थापित भइसकेका मान्छेहरू हुन्छन्, अब कोही चाहे व्यवसायमा होस्, चाहे रोजगारीमा होस्, चाहे विभिन्न क्षेत्रमा स्थापित भइसकेका मान्छेहरू भइसकेपछि त्यहाँ गएपछि उनीहरूलाई त्यो जीवन र त्यो जीवन फरक भइसकेपछि मान्छे बिस्तारै बिस्तारै निराश हुन्छ। निराश हुँदै गएर डिप्रेसन टच भइसकेपछि उसले सोच्न नसकेर प्रायःले आत्महत्या गरेको म पाउँछु।
अब जस्तो यो त एउटा कुरा हो कि जस्तो त्यहाँ जाँदाखेरि चाहिँ यो विवाह गरिसकेर गइसकेका युवाहरूमा बढी डिप्रेसन देखिन्छ कि विवाह गर्नुभन्दा अगाडि गएका युवाहरूमा बढी डिप्रेसन देखिन्छ? खासमा त्यो ऱ्याङ्किङको हिसाबमा त तपाईँ त त्यहाँ अलिकति त्यहाँ पनि अलिकति आफ्नो एउटा पोलिटिकली रूपमा गएको मान्छे, सामाजिक रूपमा यहाँ चाहिँ भिजेर गएको मान्छे, त्यहाँ पनि त धेरै किसिमको चासो चिन्ता त तपाईँलाई हुन्छ होइन? त्यो बुझ्दाखेरि चाहिँ के पाउनुहुन्छ तपाईँ?
होइन, डिप्रेसन त अब बिहे गरेको या नगरेकोमा त्यसरी हुन्न भन्ने मलाई लाग्छ, तर त्यहाँ अलिकति तनाव, अलिकति निराश चाहिँ अलिक बढी बिहे गरेकोहरूलाई अलिक बढी हुन्छ कि प्रेसर, उनीहरूलाई जिम्मेदारी बढी बोध भएको कारणले बढी प्रेसर हुन्छ कि भन्ने मलाई लाग्छ। यद्यपि तर बिहे नभएको यङ यङ केटाहरू पनि, यङ यङ साथीहरू, नेपाली साथी, युवा साथीहरूले पनि त्यो सुसाइड गर्नुभएको छ। त्यसमा चाहिँ अब आफूले आफ्नो मन दह्रो बनाउन नसकेको कारण भन्ने मलाई लाग्छ।
अब जस्तो त्यहाँ चाहिँ सुसाइड गरिसके पछाडि त्यहाँ कोही नै नेपालीको मृत्यु भयो भने चाहिँ नेपालीले भेट्ने, नेपालीले त्यहीँ दाह संस्कार गर्न सक्ने अवस्था हुन्छ कि अथवा त्यो नेपाल फर्काउनु पर्ने हुन्छ, के हुन्छ त्यसको अवस्था चाहिँ?
नेपाल प्रायः अहिलेसम्मको त्यहाँका नेपाली युवाहरू जो जो आत्महत्या गर्नुभयो या चाहिँ औद्योगिक दुर्घटनामा पर्नुभयो, एक्सिडेन्ट, विभिन्न एक्सिडेन्टमा पर्नुभयो, उहाँहरूलाई चाहिँ नेपाली सङ्घ संस्थाहरू छ, विभिन्न सङ्घ संस्था, जातीय राजनीतिक सङ्गठन, क्षेत्रीय सङ्गठन सङ्घ संस्थाहरू छ र नेपाली राजदूत को पनि पहलमा चाहिँ नेपाललाई पठाउने गरिएको छ।
जस्तो त्यहाँको एनआरएन हुन्छ होला, एनआरएनसँगको कोर्डिनेसन चाहिँ कस्तो हुन्छ?
एनआरएनले पनि कोअर्डिनेसन गर्छ। एनआरएन भन्दा पनि अब विभिन्न सबै युवाहरू कहीँ न कहीँ कुनै न कुनै सामाजिक संस्थामा आबद्ध छन् र उनीहरूले विशेष गरी पहल गर्छ। कोही जातीय सङ्गठनमा आबद्ध होलान्, कोही क्षेत्रीय सङ्गठनमा आबद्ध होलान्, उनीहरूको बढी भूमिका हुन्छ र एनआरएनको पनि पहल कदमी भूमिका त रहन्छ।
जस्तो त्यो पोलिटिकली रूपमा चाहिँ नेपालको पोलिटिकल पार्टीहरूको बिचमा पनि त कोर्डिनेसन हुने, समन्वय हुने, सहकार्य हुने, त्यहाँ फलाना पार्टीको मान्छे फलाना उसको मान्छे, त्यो तरिकाको हुँदो रहेछ कि रहेनछ?
हुन्छ, त्यो कोरियामा त्यो हुन्छ। त्यति मात्रै नभएर कुनै जातिले गरेको, कुनै पार्टीले गरेको कार्यक्रम, विभिन्न साङ्गीतिक कार्यक्रम या विभिन्न फन्ड उठाउने कार्यक्रममा छ भने अर्कोले बहिष्कार नगर्ने, बहिष्कार गर्ने, अर्को नजाउँ भन्ने, असहयोग गर्ने सम्म पनि हुन्छ। त्यहाँ नेपालीहरूबिच तिक्तता पनि छ।
जस्तो यो चाहिँ हो नेपालको कल्चर हो, यो जहाँ गएर पनि सङ्गठन खोल्ने, सङ्गठन दर्ता गराउने यावत हुने होइन, त्यो कोरियामा पनि देखिन्छ है।
कोरियामा छ त्यो एउटा सङ्गठनले गरेछ भने त्यसलाई असहयोग गर्ने, सहयोग नगरे असहयोग गर्ने, कतिले असफलै पार्नु खोज्ने त्यस्तोहरू पनि छ। तर
जस्तो त्यो हुँदाहुँदै पनि त्यहाँ पनि एउटा भाइचारा, त्यहाँ चाहिँ नेपालीपन, नेपाली कला संस्कृतिको संरक्षण गर्नुपर्छ होइन, नेपाली भनेको हाम्रै दाजुभाइ हो भन्ने किसिमको भाइचाराको भावना चाहिँ कस्तो पाउन सकिन्छ त्यहाँ?
होइन, सबैमा त्यो पाउन नसकिन्छ सकेला होइन, तर धेरैमा पाउन सकिन्छ। एउटा नेपाली एक्सिडेन्ट हुँदा होइन, केही दुर्घटना पर्दाखेरि चाहिँ पैसा उठाएर उसलाई सहयोग गर्ने, आफूले सहयोग गरेर नेपाल फर्काउने, उसलाई उसको परिवारको लागि आर्थिक सहयोग गर्ने कुराहरू हुन्छ। केही केहीहरूमा त्यस्ता नराम्रा कुराहरू होलान्, नराम्रो सोच भएको होलान्, तर धेरैमा चाहिँ नेपाली भनेपछि एक हुने, नेपालीलाई सहयोग गर्नुपर्छ भन्ने कुराहरू चाहिँ रहन्छ।
अब जस्तो यो हुँदा हुँदै पनि नि त्यहाँ चाहिँ नेपालीले नेपालीलाई ठगिरहेको, नेपालीले नेपालीलाई नै त्यहाँ अप्ठ्यारो अवस्थामा पारिरहेको भन्ने कुराहरू छ। यो चाहिँ के कारणले हुँदो रहेछ, किन हुँदो रहेछ, कसरी हुँदो रहेछ यो चाहिँ?
नेपालीले नेपालीले ठगेको या कुनै आफ्नो नागरिकले आफ्नो नागरिक देशको नागरिकलाई ठगेको त धेरै देशहरूमा पनि छ। अनि कोरियामा पनि त्यो अस्तित्व रहने कुरा भएन होइन। अनि कोरियामा पनि त्यहाँ सबै खुल्ला छ, विभिन्न चाहिँ डिस्को भन्नुहोस्, चाहे क्यासिनो भन्नुहोस्, चाहे रेड लाइट एरिया छ। अनि कुनै युवा त्यस्तो कुलतमा फसेको छ भने उसको तलाबले उसलाई त्यो कुलत जुन कुलतमा लागिरहेको छ त्यो खर्च मेन्टेन गर्न गाह्रो हुन्छ। त्यसपछि उसले के गर्छ भने अनि साथीभाइहरूलाई सापाटी माग्ने, केही गर्ने, दुःख सुनाएपछि साथीले सहयोग गर्छ, त्यो सापाटी लिएपछि पैसा नतिर्ने, त्यस्ता कुराहरू धेरै पनि आएको छ। र अर्को कुरा चाहिँ कोरियामा अलिकति विकृति भनेको चाहिँ हुन्डीका भन्ने छ। जुन हुन्डी कारोबार छ त्यो नेपाल सरकारको ऐन अनुसार विपरीत हो, इलिगल हो।
त्यो इलिगल मानिन्छ।
र त्यो हुन्डी कारोबार गर्नेहरूले चाहिँ अलिकति बढी नेपालीहरूको पैसा खाएको भन्ने समस्याहरू बेला बखत आइरहेको छ।
जस्तो त्यहाँको कोरियाको कला संस्कृतिसँग हाम्रा कला संस्कृतिहरू कतिको मिल्दाजुल्दा रहेछन्, के रहेछ अवस्था चाहिँ?
कला संस्कृति नेपाली जस्तो नेपाल पनि हिन्दू या बुद्धिस्ट या विभिन्न धर्महरू छन् र हाम्रो पनि के छ भने त्यहाँ हाम्रो नेपालीहरूले पनि ठुलोलाई सम्मान गर्ने, आदर गर्ने एउटा संस्कार छ, चलन छ। त्यो हामीभन्दा अझ पनि कोरियामा बढी छ। ठुलोलाई सम्मान गर्ने, आदर गर्ने कुरा चाहिँ त्यहाँ अलिकति बढी छ।
जस्तो त्यो कोरिया त हाम्रो नेपालभन्दा पनि पछिल्लो समय विकसित भएको मुलुक हो। त्योभन्दा धेरै आजभन्दा 50 वर्ष अगाडि चाहिँ कोरियाभन्दा हाम्रो मुलुक धेरै विकसित थियो भन्ने भन्ने गरिन्छ होइन। त्यहाँ चाहिँ खासमा के कारणले गर्दाखेरि त्यो त्यति धेरै विकसित भएको रहेछ? त्यहाँको लगनशीलता हो, त्यहाँको शासन हो, त्यहाँको खास कुन कुरा चाहिँ बढी प्रभाव पार्दो रहेछ यो विकासको निम्ति, परिवर्तनको निम्ति?
उनीहरूमा कोरिया आजभन्दा 40-45 वर्ष अगाडि नेपालीहरूले नै सहयोग गरेको, त्यहाँ चामल दान दिएको के के भन्ने इतिहासहरू पनि छ। तर अहिले कोरियाको चाहिँ विकास एक्कासी हुनुको कारण कोरिया चाहिँ अहिले विश्वलाई नै अचम्म पार्ने कारण विकास हुने कारण चाहिँ एउटै मात्र मेहनत हो। यो काममा मेहनत गर्छन् उनीहरूले, भोलि भन्ने कुरा उनीहरूको डिक्सनेरीमा छैन, जे काम छ आज छ। र ड्युटी टाइमभरि उनीहरूले अन्य कामहरू केही पनि गर्दैन, जो आफ्नो काम छ त्यो ड्युटी पूर्ण रूपमा गर्छन् र ड्युटीप्रति इमान्दार छन्, उनीहरूको उत्तरदायित्व त्यो वहन गर्छन्।
अब जस्तो त्यहाँ चाहिँ नेपालीले धेरै पेलिनुपर्ने, धेरै काम गर्नुपर्ने, अथवा चाहिँ काम पनि कुनै बेला त आफूले एउटा कामको लागि भएर गयो अर्को काम गर्नुपर्ने अवस्था पनि हुन्छ भनेर भन्ने गरिन्छ। त्यसको लागि चाहिँ खास सेफ ल्यान्डिङ कसरी गर्न सकिन्छ, के छ अवस्था चाहिँ?
नेपालीहरूलाई पेलिने भन्ने कुरा त हुँदैन त्यहाँ। नेपाली जति काम गर्छ त्यति नै विदेशीहरू, त्यहाँका कोरियन नागरिक होस् या अन्य देशका नागरिकहरू पनि त्यति नै काम गर्छन्। तर कुनै कुनै कम्पनीको साहु म्यानेजर अलिकति खराब हुँदा त्यो अलिकति नराम्रो मान्छे पऱ्यो भने चाहिँ उसले बढी कसरत गर्ने, अलिकति पेल्न खोज्ने भन्ने हुन्छ। तर कामको हिसाबले नेपाली नागरिक र कोरियन नागरिकमा कुनै पनि भिन्नता छैन।
जस्तो त्यहाँ चाहिँ ज्येष्ठ नागरिकप्रतिको सम्मान, ज्येष्ठ नागरिक जस्तो हाम्रो चाहिँ यहाँ बढी 60 वर्ष कटेपछि पेन्सन लिने, उनीहरू घरै बस्ने यहाँ ऊ त्यो हुन्छ होइन। त्यहाँ चाहिँ उनीहरू कुन समयसम्म काम गर्छन् अथवा कति वर्षसम्म काम गरिरहेका हुन्छन्? त्यहाँको हामीले गर्ने सम्मानको कुरा, त्यहाँको कामको डिभिजनको कुरामा, कामप्रतिको सम्मानको कुरामा चाहिँ त्यहाँ चाहिँ कस्तो पाउन सक्छौँ हामी, नेपालभन्दा के फरक छ?
त्यहाँ कामको सम्मान भन्दा पनि उमेरको सम्मान हुन्छ। चाहे तपाईँ म्यानेजर हुनुहोस्, चाहे तपाईँ सानो हुनुहुन्छ म्यानेजर हुनुहोस्, तर तपाईँभन्दा ठुलो मान्छे तपाईँभन्दा मुनिको पोस्ट छ भने पनि म्यानेजरले त्यो मुनिको पोस्ट उमेरले सिनियर छ, ऊ ठुलो छ भने उसलाई सम्मान हुन्छ। त्यहाँ कामलाई सम्मान गरिन्छ, तर सम्मान गर्दाखेरि पोस्टभन्दा पनि उमेरलाई बढी त्यहाँ प्राथमिकता दिइन्छ, सम्मान गरिन्छ, बढी सम्मान दिइन्छ।
प्राथमिकता दिइन्छ। जस्तो जो आफूभन्दा ज्येष्ठ छ उसलाई बढी सम्मान गर्ने चलन छ, जस्तो जुन त हाम्रो नेपालमा पनि छ होइन। तर नेपालमा चाहिँ अहिले पछिल्लो समय चाहिँ पोस्टलाई हेरेर, पदलाई हेरेर बढी मात्रामा हामीले गर्ने गर्छौँ।
नेपालमा भन्दा बढी कोरियामा आउँछ।
त्यो एउटा कुरा। अर्को कुरा चाहिँ जस्तो त्यहाँका चाडपर्वहरू हाम्रा चाडपर्वहरूसँग मिल्दाजुल्दा छन् कि छैनन्, त्यहाँ बुद्धिस्टहरूको अवस्था कस्तो छ, हाम्रो पनि यहीँको हामीले चाहिँ गौतम बुद्धलाई हामी जुन तरिकाले पूजा गर्छौँ त्यहाँ कस्तो तरिकाले मानिन्छ, त्यसको अवस्था चाहिँ कस्तो छ त्यहाँ?
कोरियामा बुद्धिस्टभन्दा बढी क्रिस्चियन छन्, क्रिस्चियन रहन्छन्। र तर पनि अब त्यहाँको क्रिस्चियन त्यहाँको बुद्धिस्ट भए पनि त्यहाँको एक खालको जुन सल्लाल भन्छ नयाँ वर्ष, अनि तपाईँको छुसक भन्छ त्यहाँको हाम्रो नेपालको दसैँ जस्तै त्यहाँको दसैँ हुन्छ, 5 दिन हुन्छ। त्यहाँको जुन शैली पूजा गर्ने शैलीहरू आधाउधी केही मिल्न जान्छ नेपाली संस्कारसँग, हिन्दू धर्मसँग स्पेसली होइन। बुद्धिस्टहरूको त बुद्धिस्टसँग मिल्ने भइगयो, तर त्यहाँको कोरियनहरूको नागरिकहरूको त्यहाँको संस्कार हिन्दू धर्मसँग धेरै कुरा मिल्छ, मिल्ने गर्छ।
जस्तो त्यहाँ चाहिँ हाम्रो नेपालबाट जाँदाखेरि चाहिँ कुन कामको लागि बढी मात्रामा युवाहरू गएको पाइन्छ, कुन काममा बढी मात्रामा प्रयोग भइरहेका छन् हाम्रो युवाहरू, त्यहाँ काम गरिरहेका छन् भनौँ न?
त्यहाँ कोरिया जानेलाई 3D भन्छ होइन, डेन्जर, डिफिकल्ट होइन। अनि जहाँ चाहिँ अलिकति अप्ठ्यारो कामहरू, अलिकति गाह्रो कामहरू, अलिकति फोहोर कामहरू, डर्टी, 3D भन्छ, डिफिकल्ट, डेन्जर, डर्टी है। अनि डर्टी चाहिँ जो एग्रिकल्चरको फार्महरूमा पर्नुभयो, जस्तो सुँगुर फारम, कुखुरा फारममा पर्नुभयो, उहाँहरूलाई त्यो डर्टी भयो, डर्टी काम भयो। अर्को डिफिकल्ट भन्छ, त्यहाँ चाहिँ प्लास्टिकहरूको केमिकलहरूको काम हुन्छ होइन, त डिफिकल्ट डेन्जर हुन्छ। त्यो चाहिँ रासायनिक कुराहरू भएको हुनाले त्यो अलिकति गाह्रो, स्वास्थ्यलाई असर पर्न सक्ने पछि दीर्घकालीनमा हुनसक्छ। त्यसकारण नेपालीहरू अथवा नेपाली मात्र नभन्नु, त्यहाँ विदेशी जो कामदारहरू हुनुहुन्छ उहाँहरूले पाउने काम चाहिँ त्यही 3D हो।
जस्तो त्यहाँको लोकलले गर्ने काम चाहिँ अरू बाँकी कामहरू त्यहाँको लोकल युवाहरूले गर्छन् अथवा चाहिँ त्यहाँको स्थानीयले गर्छन् भन्ने कुरा हो।
होइन, त्यो कोरियन नागरिकहरूले पनि गर्नुहुन्छ, तर कोरियन नागरिकहरू चाहिँ अलिकति बढी अफिसियल कामहरू गर्छ, जुन चाहिँ भ्याकेन्सी एनाउन्समेन्ट गर्दाखेरि नेपाली नागरिक अथवा विदेशी नागरिकहरूलाई त्यो कोटामा अवसर मिल्दैन। हामीले गर्ने भनेको चाहिँ इपिएस मार्फत गइन्छ, त्यो सरकार मार्फत आउने कोटाहरू हुन्।
अब जस्तो त्यहाँ चाहिँ कुन कुन देशका नागरिकहरू बढी मात्रामा कामदारको रूपमा आउने गरेका छन् नेपालको अलावा?
नेपाल भयो, अनि यसपछि भियतनाम, श्रीलङ्का, पाकिस्तान देशहरू आउँछन्। र नेपालीहरू कहिले पहिलो नेपालीहरूको यो कामको गर्ने शैली, काम गर्ने त्यहाँको मेहनत कहिले पहिलो कुनै वर्ष पहिलो पर्छ, कुनै बेला दोस्रो, जस नेपाली पहिलो या दोस्रो वर्ष दोस्रो हुने गर्छ त्यहाँको काम इमान्दारीप्रति।
जस्तो त्यहाँ चाहिँ अरू देशबाट आएका युवाहरू, अरू देशबाट आउनेहरूसँगको तपाईँहरूको कुराकानी हुन्छ कि हुँदैन, कस्तो हुन्छ सम्पर्क समय तपाईँको आफ्नो निजी रूपमा चाहिँ कस्तो भयो?
होइन, त्यहाँ अब काम कम्पनीसँगै छ भने एउटै होस्टेल एउटै छ, रुम फ्ल्याटहरू एउटै छ भने अब कुरा हुन्छ। यद्यपि उनीहरूको खाना खाने तरिका, उहाँहरूको खानाहरू खाने कुराहरू भनौँ न र नेपालीहरूले खाने कुराहरू फरक हुनसक्छ, त्यस कारण किचन फाल्टो हुन्छ। तर भेट्दाखेरि उहाँहरू पनि विदेशी कामदार भएको हिसाबले उहाँहरूले पनि मिलनसार कुरा गर्नुहुन्छ, नेपालीहरू पनि मिल्छन्। तर अब कुनै कुनै ठाउँमा नेपाली नेपाली नमिलेको अवस्था हुन्छ, कुनै ठाउँमा विदेशीसँग नमिलेको हुनसक्छ।
जस्तो राजनीतिक रूपमा हेर्दाखेरि चाहिँ नि, जस्तो कोरिया, उत्तर कोरिया र दक्षिण कोरिया दुईवटा कोरिया बिचमा जुन किसिमको एउटा वारको कुरा अथवा चाहिँ दक्षिण कोरियाले हामी हतियार उठाउँदैनौँ, हामी काम गर्छौँ, हामी आर्थिक उन्नतितिर लाग्छौँ भन्छ होइन, उत्तर कोरियाले चाहिँ क्षेप्यास्त्र परीक्षण गरिरहेको छ। यसले बारम्बार हुँदाखेरि चाहिँ उत्तर कोरियाका युवाहरू, उत्तर कोरियाली जनताहरू अथवा त्यहाँ बस्ने नेपालीहरूप्रति कस्तो किसिमको धारणा विकसित भइरहेको छ पछिल्लो समय?
उत्तर कोरियाबाट भन्नुभयो
उत्तर कोरिया जुन किसिमको क्षेप्यास्त्र परीक्षण गरिरहेको छ, दक्षिण कोरियाप्रति एक किसिमको युद्ध गर्ने भनेर उसले जुन किसिमको धम्की गरिरहेको छ नि, त्यसले गर्दाखेरि चाहिँ कस्तो किसिमको मानसिकता विकास हुँदो रहेछ त्यहाँका दक्षिण कोरियाली युवाहरू, दक्षिण कोरियाली जनताहरूमा अथवा चाहिँ त्यहाँ बस्ने नेपालीहरूमा भनौँ न?
होइन, त्यो दक्षिण कोरियामा युवाहरूमा त्यति मैले त्रास देखिनँ त्यो उत्तर कोरियाले आक्रमण गर्छ भन्ने कुरामा। त्यो किन हो अलिकति गहिराइमा अध्ययन गर्नु पर्ला। तर नेपाली युवाहरूमा चाहिँ केही अलिकति समस्या अलिकति चिन्तित छन्, किनभने केही युद्ध भयो भने केही रकम कमाउनको लागि, केही आर्थिक उपार्जन गर्नको लागि विदेश गएका हुन्छन्। त्यो युद्ध भयो भने केही तुरन्त फर्किनु पर्ने हो कि होइन, कमाउँदा कमाउँदै फर्किनु पर्ने हो कि, फर्केर के गर्ने हो कि भन्ने चिन्ता चाहिँ घरिघरि रहन्छ।
जस्तो उहाँ हुँदाखेरि चाहिँ, जस्तो तपाईँ दक्षिण कोरियामा हुँदाखेरि यो नेपालको पोलिटिकल पार्टिजहरूको अवस्था अथवा नेपाली समाचारहरू हेर्दाखेरिको अथवा चाहिँ यहाँ पोलिटिकल रूपमा चेन्ज हुँदै गर्दाखेरि यहाँ फलानु नेताले फलानु कुरा बोल्दै गर्दाखेरि त्यहाँको युवाहरूले कस्तो चासोको रूपमा एकदमै बढी निहालेर हेरिरहेको, बढी मात्रामा चाहिँ सामाजिक सञ्जालमा व्यक्त गरिरहेको पाउन सकिन्छ। कस्तो चासो चिन्ता हुँदो रहेछ उहाँ गइसके पछाडि यहाँको राजनीतिक रूपमा हेर्दाखेरि, तपाईँले यहाँ राजनीतिक रूपमा भिजेर जानुभएको एउटा युवाको भइसकेको हिसाबमा कसरी चाहिँ लिँदो रहेछ उहाँ गइसके पछाडि, के धारणा विकास हुँदो रहेछ?
एउटा कुरा चाहिँ विदेश गइसकेपछि एउटा कुरा चाहिँ नेपाल विकास हुन नसक्ने कारण एउटा कुरा चाहिँ गएको केही समयमै पत्ता लाग्दो रहेछ, थाहा हुँदो रहेछ भनौँ न। त्यो हो एउटा कामप्रतिको सम्मान होइन। त्यहाँ कामप्रति सम्मान छ, हाम्रो नेपालमा कामप्रति सम्मान छैन। हाम्रो विकास नहुनु कारण त्यही मात्रै हो। यदि नेपालमा कामप्रति सम्मान हुने हो भने सबै युवाहरू काम गर्न रुचाउँछन्। यहाँ उच्च शिक्षा हासिल गरेको मान्छेले सानोतिनो काम गर्यो भने उसलाई खिसीचिडी गर्ने, समाजमा अवहेलना गर्ने या समाजमा गिज्याउने गरिन्छ। तर त्यही मान्छे विदेशमा गएर ऊ तल्लो स्तरको काम, जो चाहे भाँडा मोल्ने काम होस्, चाहे गिटी ढुङ्गा बोक्ने काम होस्, चाहे त्यो फलफुल प्याक गर्ने काम गर्न तयार हुन्छ। उसले त्यहाँ गएर के सिक्छ भने नेपाल विकास हुन नसक्ने कारण चाहिँ पहिलो काम चाहिँ कामलाई सम्मान नहुनु रहेछ।
अब त्यहाँ गइसके पछाडि यहाँका राजनीतिक रूपमा मैले अघि पनि जोडेको थिएँ, फेरि पनि जोड्न चाहन्छु, यहाँ आफूले गरेका पुराना गतिविधिहरू अथवा राजनीतिक रूपमा आफूले आफ्नो सक्रियताका कुराहरू, त्यो सक्रियतालाई चाहिँ कुन के हिसाबले मिस गरिँदो रहेछ? यहाँको साथीभाइ सर्कल हरेक कुराहरूलाई चाहिँ कस्तो तरिकाले मिस गरिरहँदो रहेछ उहाँ हुँदाखेरि?
है, राजनीतिक रूपमा या सामाजिक रूपमा सामाजिक सेवा गर्न, समाज सेवा गर्नको लागि देश फरक भएर पनि कुनै समस्या हुन्न। विभिन्न देश जहाँ गए पनि आफ्नो मन छ भने आफ्नो देशप्रति समाजप्रति उत्तरदायी हुन सकिन्छ। तर पनि यहाँ अब विदेशमा गइसकेपछि साथीभाइ जो सँगै हिँडियो, सँगै डुलियो, सँगै घुमियो, पढियो, उहाँहरूसँग सम्बन्ध नजिक हुन नसक्दा चाहिँ धेरै कुरा मिस हुन्छ, देश मिस हुन्छ अनि नेपाललाई धेरै मिस हुन्छ त्यति बेला चाहिँ।
जस्तो यहाँको राजनीतिक परिवर्तनको हिसाबमा राजनीतिक परिवर्तनका हरेक घटनाहरूलाई चाहिँ कसरी निहालिरहन्छन् त्यहाँका युवाहरू?
राजनीतिक परिवर्तन घटनाहरूमा विदेश जतिसुकै यहाँ नेपालमा विभिन्न दलमा आबद्ध भए पनि विदेश गइसकेपछि उसले चाहिँ अलिकति बढी स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति राख्दो रहेछ। यदि म यहाँ नेपालमै भएको भए म आफ्नो जुन दलमा आबद्ध थिएँ त्यो दलले राम्रो गरे पनि नराम्रो गरे पनि म सायद उसको त्यही दलको वक्ता भएर बोल्थेँ होला, त्यो दलको सही भनेर बोल्थेँ होला। तर अलिकति विदेश गइसकेपछि चाहिँ नागरिकको हिसाबमा बोलिँदो रहेछ, चाहे आफ्नो दल समर्थित होस् या अन्य कुनै दलले गलत गरेको छ भने चाहिँ सही होस् या गलत भन्न सक्ने हिम्मत चाहिँ जोड्दो रहेछ।
जस्तो त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ खासमा नेपाली युवाहरू, त्यहाँका नेपाली युवाहरू जुन अवस्थामा छन्, जसरी काम गरिरहेका छन् नि, एक हिसाबले हेर्ने हो भने ती नेपाली युवाहरूलाई नेपालमा फर्काउन सक्ने, नेपालमा चाहिँ ल्याएर एक किसिमको इस्टाब्लिस गराउन सकिने अवस्था चाहिँ तपाईँले उहाँको दक्षिण कोरिया हेर्दाखेरिको अवस्था र अहिले नेपालमा भइरहेको पोलिटिकल राजनीतिक परिवर्तन अथवा चाहिँ पछिल्लो समय चाहिँ संविधान बनिसकेपछि संविधान कार्यान्वयनको यावत कुराहरूलाई हेर्दाखेरि हामीले कति वर्षसम्म मेहनत गर्नुपर्ने रहेछ, खासमा के कुरामा चाहिँ हामीले बढी जोड दिनुपर्ने रहेछ भन्ने लाग्छ?
एउटा कुरा चाहिँ नेपालबाट कोरिया गएको नेपाली नागरिकको चाहिँ भिजा अवधि भनेको 4 वर्ष 10 महिना हो। उसले 4 वर्ष 10 महिनामा करिब करिब 1 लाख रुपियाँ हिसाबले गर्दा गर्दा पनि न्यूनतम हिसाब गर्दा पनि उसले 60 लाख झन्डै झन्डै कमाउँछ। तर त्यो 60 लाख रुपियाँ व्यक्तिगत रूपमा मात्रै उसले खर्च गरिरहेको छ, चाहे घर घडेरी होस्, कसैले व्यापार गर्ला, तर नेपाल सरकारले त्यो पटले मुनाफा केही लिन सकेको छैन। नेपाल सरकारले त्यसलाई लगानीका रूपमा त्यसलाई प्रयोग गर्न सकेको छैन।
ओहो।
कोरिया आज कोरिया हुनु एउटा मेहनत हो, तर कोरिया जुन गरिब देश थियो त्यति बेला जर्मन त्यहाँको नागरिकहरू जर्मनमा चाहिँ काम गर्नको जान्थ्यो, जसरी आज नेपालीहरू विभिन्न देशमा जानुहुन्छ। त्यति बेला जर्मनमा गइसकेपछि जर्मनमा कमाएको पैसाले त्यहाँबाट थोरै ऋण सरकारले लियो, सरकारले जमानी बसेर लियो र त्यो पैसाले रोडहरू बनिए, त्यो पैसाले स्वास्थ्य शिक्षाहरू क्षेत्रमा लगानी भयो र बिस्तारै त्यो पैसाबाट नेपाल त्यो देशको विकास भयो। तर नेपालमा चाहिँ के भन्छ नि, रेमिटेन्स लियो तर बाँकी पैसाहरू जुन पैसाहरू छ जुन नेपाली युवाले कमाउनुहुन्छ त्यो पैसाहरूमा चाहिँ खास नेपाल सरकारले लगानीको रूपमा त्यसलाई लगाउन सकेको छैन, जुन चाहिँ दुर्भाग्य हो।
जस्तो उत्पादनशील काममा लगानी हुन सकेन युवाहरूले कमाएको पैसा होइन।
उत्पादन छैन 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 छैन
जस्तो यहाँ एउटा युवाले कमायो भने यहाँ चाहिँ विभिन्न किसिमका महँगा घरगहनाहरू ल्याउने अथवा चाहिँ पैसा ल्याउने, साथीभाइसँग रमाइलो गर्ने, त्यो एउटा कुरा भयो।
हो हो
र त्यसलाई चाहिँ उत्पादनशील क्षेत्रमा लगानी गर्ने, त्यहाँबाट थप आर्थिक उपार्जन गर्ने विषयमा चाहिँ लगानी हुन सकेन एउटा कुरा।
छैन छैन छैन।
जस्तो त्यो लगानी गर्न सक्ने वातावरण बनेन अथवा चाहिँ सरकारले प्रोत्साहित गरेन कि के अवस्था रह्यो तपाईँले आफैले पनि भोगिरहँदाखेरि चाहिँ?
एउटा कुरा वातावरण बनेन, एउटा कुरा सरकारले जमानी बस्दिएर कुनै जहाँ कोरिया 30,000 भन्दा बढी युवाहरू हुनुहुन्छ, 30,000ले मासिक लाख रुपियाँ कमाउँदा करोडौँ अरबौँ हुन्छ, त्यसको 10% मात्रै चाहिँ नेपाल सरकारले जमानीमा ऋण लिने हो भने 5 वर्षमा एउटा ठुलो हाइड्रो पावर नेपालमा बन्न सक्छ। अहिले नेपालमा हाइड्रो पावर बन्दाखेरि लगानी नभएको, चाहिँ पैसा नभएको कुरा विभिन्न कुरा आइरहेको छ। तर विदेशमा बस्ने युवा साथीहरूलाई जुन हिसाबमा उहाँहरूलाई एउटा विश्वास दिलाएर नेपाल सरकारले ऋण लिने हो भने त्यो ऋण लिइसकेपछि युवाहरू जब फर्किन्छ उनीहरूलाई केही समयपछि उनीहरूलाई पनि त्यो पेन्सनको रूपमा त्यहाँबाट आउने बोनस लिने हो भने नेपालको विकास पनि हुन्छ र विदेशबाट मजदुर फर्किएको जुन नेपाली युवाहरू फर्किनुहुन्छ उहाँहरूको पनि भविष्य सुनौलो हुन सक्छ।
अब त्यो त अवस्था अहिले त देखिँदैन नि हामी होइन, तत्कालको लागि हेर्ने हो भने।
तत्काल छैन, तत्काल अहिले नेपाल सरकारले कुनै त्यस्ता योजना ल्याएको छैन। तर त्यहीँ बस्ने विदेशमा बस्ने हामी नेपाली जस्तो कोरियामा बस्ने धेरै 5-6 जना मिलेर विभिन्न ठाउँमा लगानी गर्ने, फर्ममा लगानी गर्ने या त्यस्ता कुराहरू चाहिँ सुरुवात भएको छ। विभिन्न सासानो उद्योग, मझौलासम्म उद्योगहरू खुल्ने कुराहरू चाहिँ सुरु भएको छ।
जस्तो त्यहाँ गइसकेपछि हाम्रो त्यहाँ चाहिँ नेपालीहरूसँग जमघटमा, नेपालीहरूका सँगको कुराकानीहरूमा, युवाहरूसँग जमघटमा कुराकानी हुँदाखेरि चाहिँ के धारणा बढी मात्रामा विकसित भएको पाइन्छ कि अब यहाँ राजनीतिक रूपमा भएन, अब फेरि यहाँबाट गइसकेपछि अर्को देश जान्छु भन्ने खालको कुरा हुन्छ, अथवा चाहिँ खासमा कस्तो किसिमको मानसिकता बढी विकास भएको पाइन्छ, नेपाल गएर के व्यवसाय गर्छु भन्ने हुन्छ, अथवा चाहिँ के हुँदो रहेछ त्यहाँ बढी चाहिँ?
मैले पनि भने धेरै जसो युवाहरूमा चाहिँ घर घडेरीमै छ, घर बनाउने, दुई तल्ला घर बनाउने, भाडामा लाउने र खाने होइन, जुन चाहिँ करोड रुपियाँ लगानी गरेर 12,000 15,000 ब्याज खाने सोच बनाएको हुनुहुन्छ। त्यो एउटा कुरा चाहिँ के भने लगानी गर्दाखेरि उहाँहरूमा चाहिँ हामीमा भनौँ न रिस्क लिने क्षमता अथवा त्यो डर भएको हुनाले भोलि लगानी त गऱ्यौँ के हुने के नहुने होइन, भरे घर बनायो भने त कमसेकम भाडा आउँछ, घर रहन्छ भन्ने कुरा एउटा भएको कारणले पनि हुनसक्छ घर लगानीमा घर जग्गामा बढी लगानी छ।
जस्तो तपाईँ आफूले चाहिँ हेर्दाखेरि चाहिँ तपाईँको आफ्नो योजना चाहिँ के छ? अब फेरि पनि तपाईँ फर्किँदै हुनुहुन्छ, फर्किएर फेरि आउनुहुन्छ, फेरि आइसके पछाडि तपाईँको भिजा पनि सकिन्छ, त्यो पछाडिको अवस्था चाहिँ के?
मेरो चाहिँ भन्नुहुन्छ भने म चाहिँ एग्रिकल्चरमा हो, कोरियामा काम गरेको, एउटा सुँगुर फार्ममा काम गरेको हो। त्यसो हुँदा म चाहिँ अब आएर यहाँ अहिले थोरै जुन कृषियोग्य जमिन हेरिरहेको छु, घर घडेरी भन्दा पनि कृषियोग्य जमिन लिएर फर्केपछि कृषिमा आफू र केही साथीहरूलाई रोजगार दिने हिसाबले आफ्नो त्यो सोच बनाएको छु।
अब जस्तो त्यसमा चाहिँ विदेश गएर आएका साथीहरूलाई बढी मात्रामा त्यहाँ इन्भल्भ गराइयो भने उनीहरूले चाहिँ त्यहाँको सिप पनि सिकेका हुन सक्छन्, सिप पनि बुझेका हुन सक्छन् र त्यसरी नै वातावरण पनि बन्न सक्ला। अथवा त्यस्ता खालका जो चाहिँ यहाँ प्रोफेसनली रूपमा त्यो व्यवसायप्रति लगानी मात्रै गर्न तयार छन् तर काम गर्न तयार छैन, त्यस्ता युवाहरूलाई बढीमा सहयोगी बनाइयो भने त्यो कतिको प्रभावकारी हुन सक्ला? त्यो विषयमा चाहिँ कतिको सोच्नु भएको छ?
होइन, जे काम भन्ने कुरा सिक्दै जाने हो, गर्दै गएपछि बानी बस्छ होइन। प्रोफेसनल मान्छेलाई लाए पनि अब व्यवसाय सुरु सुरुमा इस्टाब्लिस गर्दाखेरि मालिक मात्र भएर भएन होइन, कामदार पनि हुनु, कामदार आफै पनि बन्यो भने अरूसँगै काम गर्ने स्टाफहरूलाई पनि मालिक पनि आफूसँग काम गर्दैछ भन्ने भइसकेपछि उनीहरूलाई मनोबलमा ऊर्जा हुँदो रहेछ। त्यसकारण कुर्सीमा बसेर लगानी गरेर अरू स्टाफलाई अराउनु भन्दा पनि कामदारसँग केही समय दिनमा 1-2 घन्टा काम गर्ने हो भने
जस्तो त्यो चाहिँ उत्तर कोरियामा ए दक्षिण कोरियामा देखिन्छ है,
दक्षिण कोरियामा त पूर्ण छ। दक्षिण कोरियामा साहुहरू जति कामदार काम गर्छ त्यति नै साहुहरू काम गर्छन्,
उनीहरू जुन समयसम्म गर्छन् त्यही समयसम्म गरिरहेका हुन्छन्।
त्यो गर्छन् गर्छन् गर्छन्।
जस्तो भनेको त्यहाँ को मालिक, को कामदार, को के भन्ने कुराको कुनै पनि बदलाव देखिँदैन, कुनै पनि हिचकिचाहट हुँदैन,
ठुलो ठुलो कम्पनीहरूमा साहुहरूले समय नभ्याउँदा एउटा पाटो हो, तर मजाको जो उद्योगहरू छ नभए राजा कृषिमा भन्नुहुन्छ भने कामदारभन्दा बढी मालिकहरू काम गर्छन् त्यहाँ।
भनेको उनीहरूको मेहनत बढी छ।
मेहनत बढी छ उनीहरू मेहनत बिहानदेखि बेलुकासम्म। हामी एउटा टाइममा निश्चित टाइममा काम गरौँला, तर उहाँहरू चाहिँ बिहान उठेदेखि बेलुका साँझसम्म काम गर्नुहुन्छ।
अब त्यो एउटा कुरा हो कि अर्को विषयतिर आउँदाखेरि चाहिँ जस्तो यहाँबाट गइसके पछाडि चाहिँ कस्तो किसिमको कल्पना आउँथ्यो अथवा चाहिँ दक्षिण कोरिया गइसके पछाडि यो होला यस्तो होला भन्ने किसिमको कुन किसिमको एउटा कल्पना हुन्थ्यो? यहाँबाट जाने युवाहरूले के सोच्दो रहेछ, दक्षिण कोरिया यस्तो हो, यहाँ यति पैसा कमाइन्छ, पैसाको बोट हुँदो रहेछ, त्यो खासको कस्तो इमेजिनेसन हुन्थ्यो पहिला चाहिँ?
त्यो हुन्छ मान्छेले अब हिसाब गर्दाखेरि म मासिक लाख रुपियाँ कमाउँछु, लाख रुपियाँ कमाएपछि वर्षमा यति कमाउँछु र घर यति गर्छु या यति लगानी गर्छु यति गर्छु भनेर योजना खाका बनाएर गएको हुन्छ। तर त्यहाँ गइसकेपछि विभिन्न समस्या हुन्छ। के समस्या हुन्छ? पहिलो कुरा चाहिँ विदेशमा गइसकेपछि आफन्तहरूबाट या साथीभाइहरूबाट आर्थिक रूपमा सहयोग माग्ने या आफ्नो पनि विभिन्न खर्चहरू बढ्छ या घर परिवारको खर्च बढ्छ। विदेश जानु नभन्दा अगाडि 5,000ले घर खर्च चल्थ्यो भने कोरिया गइसकेको अथवा एउटा राम्रो आम्दानी गर्ने परिवार 20,000 25,000ले पनि मासिक खर्च धान्न गाह्रो हुन्छ। त्यसरी जसरी आम्दानी बढ्यो त्यसरी खर्च बढ्दो रहेछ। त्यसले चाहिँ विदेशमा हुने कामदारलाई चाहिँ जो विदेशमा युवा हुनुहुन्छ, जो काम गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ अलिकति बढी तनाव सिर्जना गर्छ।
जस्तो एउटा इपिएस पास गरेको एउटा युवाले सबैभन्दा सुरुमा उसले के जान्नुपर्ने हुन्छ, के बुझ्नुपर्ने हुन्छ कोरिया जानको निम्ति?
कोरिया जानको लागि कोरिया पुगेपछि चाहिँ त्यहाँ एउटा कुरा चाहिँ पहिलो कुरा भाषा हुनु पऱ्यो होइन, र अर्को कुरा चाहिँ त्यहाँको संस्कार, त्यहाँको संस्कृति रीतिरिवाजसँग एडजस्ट हुने त्यो क्षमता आफूले राख्नु पऱ्यो होइन। या चाहिँ नेपालमा खतरा केही व्यावसायिक रूपमा या चाहिँ जागिरको रूपमा चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध होस् चाहे स्थापित जति नै भए पनि त्यहाँ गइसकेपछि नेपालको एयरपोर्टबाट उडिसकेपछि त्यहाँ ल्यान्ड भइसकेपछि उसले बिर्सिनुपर्छ कि म के थिएँ, म सिर्फ यो देशमा काम गर्न आएको र कम्पनीको नियम र कोरियन सरकारको नियम अन्तर्गत काम गर्छु भन्ने उसले मानसिकता चाहिँ तयार गर्नुपर्छ
अब जस्तो एउटा युवा चाहिँ नेपालबाट कोरियाको लागि उडिसके पछाडि, कोरिया पुगिसके पछाडि उहाँ उसलाई कस्तो मानसिकता विकास हुँदो रहेछ, त्यहाँ पुगेपछि चाहिँ के फिल हुँदो रहेछ?
होइन। पहिलो दिन गएको दिन त उसले जुन दिन ल्यान्ड भयो त्यो दिन त ऊ खुसी हुने भइगयो, किनभने वर्षौँ मिहिनेत गरेको मान्छे कोरिया पुगेपछि खुसी हुने भइगयो। तर जब ट्रेनिङ सेन्टर हुन्छ, ट्रेनिङ सेन्टरमा तपाईँको ट्रेनिङ दिइन्छ, त्यहाँको भाषा संस्कृतिको बारेमा, त्यहाँका काम कुराहरूको बारेमा केही बेसिक कुराहरू सिकाइन्छ। त्यहाँ विभिन्न नेपालीहरू हुन्छ, विभिन्न नेपाली युवा साथीहरू आफूसँगै गएको साथीहरू हुन्छन्। जब त्यो ट्रेनिङ सकेपछि आफ्नो कम्पनीबाट मान्छेहरू आउँछ लिन, म्यानेजर चाहिँ त्यहाँका साहु लिन आउँछ। लिन आइसकेपछि जब छुटिन्छ, साथीभाइसँग छुटिएर जाँदै गर्दा चाहिँ त्यसपछि चाहिँ धेरै कुरा मिस हुन्छ, नेपाल मिस हुन्छ, साथीभाइ मिस हुन्छ। त्यसपछि चाहिँ उसलाई केही समय चाहिँ उसलाई डिप्रेसन या त निराशता त्यो पैदा हुन सक्छ।
त्यो सुरुको पहिलो महिनाको लागि इमेजिनेसन गरेर भन्दाखेरि चाहिँ
पहिलो महिना धेरै गाह्रो हुन्छ, किनभने त्यहाँको खाना र यहाँको नेपाली खाना मिल्दैन होइन। त्यसपछि त्यहाँको भूगोल र यहाँको भूगोल पनि मिल्दैन, हावापानी मिल्दैन। त्यसपछि उसले धेरै कुरा सोच्न बाध्य हुन्छ र जसले मन दह्रो बनाएको छ साँच्चीकै ऊ मेन्टली प्रिपेयर भएर गएको छ, उसले काम गर्न सक्यो। तर जसले मेन्टली प्रिपेयर गर्नुभएको छैन उहाँहरू चाहिँ फर्किने या सुसाइड गर्ने काम त्यस्तोबाट पनि भएको छ।
ओहो, यो आधारले गर्दा पनि बढी मात्रामा सुसाइड हुने
एउटा आधार त यो पनि हो।
यहाँ धेरै धन्यवाद दिन चाहन्छु। लामो कुराकानी भयो र कोरियामा नेपालीको अवस्था कस्तो छ, के छ, कसरी बसिरहेका छन् त एउटा कुरा, र नेपालीहरू किन बढी मात्रामा सुसाइड गरिरहेका छन् भन्ने कुरा पनि अर्को रह्यो र त्यहाँ चाहिँ को समग्रतामा हामीले कुराकानी गऱ्यौँ र यहाँ कुराकानीको लागि समयको लागि धेरै धन्यवाद दिन चाहन्छु बिज्ञान राईजी।
यहाँलाई पनि धेरै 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 धन्यवाद, कार्यक्रममा बोलाइदिनु भयो, आफ्नो कुराहरू आफ्नो अनुभवहरू राख्न दिनु मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भर्खरै मात्र कोरियाबाट नेपाल फर्किनुभएका एक युवा बिज्ञान राई। उहाँसँग मूलभूत रूपमा चाहिँ हामीले कोरियामा नेपालीको अवस्था कस्तो छ, कसरी बसिरहेका छन् नेपालीहरू र त्यहाँको नेपालीहरूको मानसिकता र राजनीतिक रूपमा केही चेतना भएका युवाहरू विदेश गइसकेपछि अथवा कोरिया गइसके पछाडि त्यहाँ उत्पन्न हुने मानसिक तनाव, डिप्रेसन के कस्तो रहन्छ भन्ने विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। भोलि फेरि नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुने बाचा गर्दै कार्यक्रमबाट म बिनय आज्ञा चाहन्छु। नमस्ते।